नमस्ते, होरियन नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म मुकेश भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। आज म यो होरियनको सुपर इन्टरेक्टिभ स्मार्ट बोर्डमा आएका केही कन्फ्युजनहरूलाई सर्ट आउट गर्ने प्रयासमा छु भिडियो मार्फत। र जस अन्तर्गत हामीले सुरुमा हेर्ने बित्तिकै क्रोम हामीले यतापट्टि नदेख्न सक्छौँ। यो क्रोम कहाँबाट ल्याउने, त्यस्तै गरी प्ले स्टोर कहाँबाट निकाल्ने र व्हाइट बोर्डमा जुन स्केल, कम्पासहरूको कुराहरू, एक्सटेन्सन फङ्सन कसरी अन गर्ने भन्ने कुरा म आज देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सुरुमा क्रोमको चाहिँ मैले देखाइहालेँ। क्रोम यतापट्टि स्लाइड गर्दाखेरि यदि क्रोम देखाएन भने हामीले नेक्स्टतिर होम पेजबाट चाहिँ यता लेफ्टतिर स्लाइड गर्नुपर्ने हुन्छ। र यहाँ पनि देखाएन भने के गर्ने, सर्चमा चाहिँ क्रोम भनेर सर्च गरेपछि हामीले यहाँनिर क्रोम देख्न सक्छौँ र क्रोमलाई अन गर्न सक्छौँ। व्हाइट बोर्ड एक्सटेन्सन फङ्सन अनि प्ले स्टोर चाहिँ कसरी ल्याउने भन्ने कुरा म रिमोट मार्फत निकाल्ने तरिका म सिकाउन गइरहेको छु। रिमोटमा चाहिँ हामीले मेन तिनवटा फङ्सन चलाउनु पर्ने हुन्छ। त्यसको लागि जस्तो फर्स्टमा यो सेकेन्ड लाइनको चाहिँ राइटतिरको यो आइकन, यो चाहिँ हाम्रो सोर्सको आइकन हो। यो सोर्सको आइकनलाई एकचोटि क्लिक गर्ने, आइकन यसरी देख्न सक्छौँ। र सोर्स देखिसकेपछि हामीले डबल अप, यो अपको फङ्सन दुईचोटि र डाउनको फङ्सन दुईचोटि, डबल अप डबल डाउन, यसरी हामीले छिटो छिटो गरिसकेपछि चाहिँ होरियनको मेनु ओपन हुन्छ र त्यहाँबाट हामीले चुज गर्न सक्छौँ। अब हामीले यो होरियनको मेनु आइसकेपछि हामी जान्छौँ प्रिफरेन्समा। प्रिफरेन्समा हामीले क्लिक गर्नुपर्ने हुन्छ र सबैभन्दा मुनि हामीले गुगल प्ले देखिरहेको हुन्छौँ। यो गुगल प्लेलाई ओके गरेर अन गरिदिने। अनि त्यस पछाडि हामीले फेरि व्हाइट बोर्डमा ब्याक गरेर हामी व्हाइट बोर्डमा जान्छौँ। एक्सटेन्सन फङ्सनको लागि व्हाइट बोर्डको पनि व्हाइट बोर्ड एक्सटेन्सन फङ्सन हामीले अन गर्नुपर्छ। यसरी हामीले Play Store, Google Play Store यहाँबाट ओपन गर्न देख्न सकिन्छ र यहाँबाट हामीले साइन इन गरेर आवश्यक एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ। र त्यस्तै गरी हामीले एक्सटेन्सन फङ्सन पनि देख्न सक्छौँ, जियोमेट्रिकल फङ्सनहरू पनि देख्न सकिन्छ। र यति गर्दाखेरि पनि केही समस्या हजुरहरूले फेस गर्नुभएको छ र यो बाहेकको अन्य कुनै समस्या छन् भने पनि म अपडेटमा राख्ने नै छु र तत्काल समाधानको लागि तल दिएको नम्बरमा हजुरहरूले डाइरेक्ट कल गरेर या वाट्सएप गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै नयाँ अपडेटको लागि हाम्रो होरियन नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्ते।